विधान छ, नेपाली काँग्रेसको विधान छ। विधानले प्रष्ट रूपमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाउन सक्नेछन् भनेको छ। त्यसमा एजेन्डासहित आउनुपर्छ र त्यो एजेन्डासहित आएको प्रस्तावमा केन्द्रीय समितिले 90 दिनभित्रमा, मैले हेरे सम्झेसम्म त्यही नै छ, 90 दिनभित्रमा चाहिँ के छ भने विशेष महाधिवेशन बोलाएर चाहिँ त्यसलाई टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। यसलाई चाहिँ हामीहरू चाहिँ के छ भनेदेखि दायाँ बायाँ नगरिकन म्यान्डेटरी व्यवस्था भन्छौँ। भने मतलब यसमा चाहिँ अन्यथा सोच्ने अन्यथा गर्ने कुरै आउँदैन। यो केन्द्रीय समितिको चाहिँ केन्द्रीय समितिले पनि विशेष महाधिवेशन बोलाउन सक्छ अवस्था हेरेर, अघि नै यहाँ भनिसकेका छ। र दोस्रो पाटो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो सम्बन्धमा यो महाधिवेशन प्रतिनिधिहरूले पनि बोलाउन सक्छन्, आह्वान गरौँ भनेर चाहिँ भन्न सक्छन्। केन्द्रीय समितिले सोझै सक्छ। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ के छ भने सङ्ख्या पुर्याएपछि, त्यो पूर्वावस्था पुर्याएपछि, त्यो लगेर चाहिँ दर्ता गरेपछि 90 दिनभित्र बोलाउनलाई चाहिँ बाध्यात्मक व्यवस्था छ। यसमा कुनै यसलाई चाहिँ दायाँ बायाँ सोच्नु पर्दैन। यो चाहिँ विधानको चाहिँ कुरा हो र मलाई लाग्छ हामी जम्मै साथीहरू चाहिँ यसमा चाहिँ सहमत होला। किन विधानको भाषा अरू छैन, विधानमा जे लेखिएको छ त्यो भाषाको चाहिँ अध्ययन गर्दाखेरि त्यही नै पुष्टि हुन्छ। अब जहाँसम्म विधानको चाहिँ त्यो कुरालाई यो के गरेर चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने जहाँसम्म सवाल छ, त्यसको निम्ति हामीले दुई तिनवटा चाहिँ विकल्पहरू दिन सक्छौँ। किन त्यो विशेष महाधिवेशन बोलाउने प्रक्रिया विधि र चाहिँ त्यसपछि त्यसलाई टुङ्ग्याउने तरिका हामीले विधानमा लेखेका छैनौँ, नियमावलीमा लेखेका छैनौँ, अहिलेसम्म निर्देशिकामा लेखेका छैनौँ। किनभने त्यो असाधारण अवस्थामा बोलाइने कुरा हो र असाधारण अवस्था भनेर चाहिँ बोलाइएको अवस्थामा त्यो गर्नको निम्ति तत्कालै हामी चाहिँ के छ भनेदेखि केन्द्रीय समितिले एउटा सानो निर्देशिका बनाएर त्यसलाई चाहिँ टुङ्ग्याउन सक्छ। त्यो कुनै ठुलो कुरा भएन। खालि के मात्रै हो भने त्यसको लागि राजनीतिक इच्छा शक्ति चाहियो।